साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी सहर जाने कुरालाई लिएर घर परिवारका बालकुमारी, भूमिका अनि भूपेन्द्रको भाइ धेरै नै निराश भएका छन्। उता भूपेन्द्रका बुवाले भने भुन्टीलाई सहर जाँदा हुन्छ भनेका छन् भने भूपेन्द्रका भाइ भीम, बालकुमारी अनि भुन्टीकी नन्द भूमिका भने भुन्टी गाउँमा नै बसोस् भन्ने चाहन्छन्। यसरी सबैजना दुखी भएको देखेर भुन्टी भने अब म सहर जाँदिनँ भन्दै भूपेन्द्रलाई सुनाउँछिन्। यसरी भुन्टीले यसो भनेको सुनेपछि भूपेन्द्र पनि भुन्टीसँग निराश पर्छन्। त्यस पछाडि भूपेन्द्रले घर परिवारका सबै सदस्यहरूलाई सम्झाउन थाल्छन्, मैले सधैँका लागि भुन्टीलाई सहर लग्न लागेको होइन, मैले सहर लगेपछि भुन्टी अनि मेरो सम्बन्ध झन् सुध्रन्छ होला भनेर मैले भुन्टीलाई सहर लग्न लागेको। यदि मैले भुन्टीलाई सहर लगिनँ भने हाम्रो सम्बन्ध फेरि पनि बिग्रन सक्छ भन्दै भूपेन्द्र सबैजनालाई सम्झाउन थाल्छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफी दिएका छन्। बालकुमारीले विगतमा धेरै नै गल्तीहरू गरेकी थिइन्। भुन्टीलाई पटक पटक दुःख दिनेदेखि लिएर भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीकै कारणले गर्दा मरेको थियो। यही कुरालाई लिएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रिएको थियो। त्यही भएर भूपेन्द्र आफ्नी आमा बालकुमारीसँग धेरै नै रिसाएका थिए। भूपेन्द्रले आफ्नी आमा बालकुमारीको हात पनि भाँचिदिएका थिए। अझसम्म पनि भूपेन्द्र आफ्नी आमासँग धेरै नै रिसाएका थिए। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमा बालकुमारीलाई माफ गरिदिएका छन्। भूपेन्द्र आफ्नी आमासँग मजाले बोल्छन् अनि बालकुमारी पनि आफ्नो छोरा बुहारी अनि सबैजना घर परिवारका सदस्यहरूको माया पाउन पाएपछि बालकुमारी धेरै नै खुसी भएकी छिन्। यता भुन्टीलाई पनि आफ्नो श्रीमान भूपेन्द्रसँग सहरमा गएर बस्ने रहर हुन्छ। भूपेन्द्रसँग टाढा बस्नु पर्यो भने आफ्नो सम्बन्ध बिग्रन्छ भन्ने भुन्टीले पनि सोचेकी हुन्छन्। त्यस पछाडि भूपेन्द्र र भुन्टी सहर जाने तयारी गर्न थाल्छन्। उनीहरूले आफ्नो सबै सामान तयार पार्छन् अनि भोलिपल्ट सहर जाने कुरा गर्छन्। भोलिपल्ट भूपेन्द्र अनि भुन्टी सहर जानको लागि घरबाट बाहिर निस्कन्छन्। उता भूपेन्द्रका भाइ भीम पनि सहर जाने तयारी गर्छन्, तर उनी भूपेन्द्र अनि भुन्टीसँग सहर जाँदैनन्। भूपेन्द्रले सँगै जाउँ भन्दा पनि भीम म त पछि आउँछु बाइकमा भन्दै आफ्नो कुरा राख्न थाल्छन्। भुन्टीले पनि भीमलाई सँगै जानको लागि धेरै नै आग्रह गर्छिन्, तर भीम भने रिसाएर म तपाईँहरूसँग जाँदिनँ भनेर भन्छन्। वास्तवमा भीमलाई अझैसम्म पनि आफ्नो दाइ भूपेन्द्रसँग रिस उठिरहेको छ। भूपेन्द्रले भुन्टीलाई सहर लगेको कुराले भीम रिसाएका हुन्। भीमलाई भूपेन्द्रका बुवाले पनि धेरै नै सम्झाउन खोज्छन्, तर जसले जति नै सम्झाए पनि भीम भने म त बाइकमा नै आउँछु भन्दै आफ्नो कुरा राख्छन्। अनि यता भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीसँग सहर जाने तयारी गर्छन्। अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। उनीहरू सहरमा सँगै बसेर व्यापार गरे पनि भीम आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै रिसाएका छन्। त्यही भएर उनी आफ्नो दाइ भूपेन्द्रसँग सहर पनि गएका छैनन्। म एक्लै आउँछु भनेर आफ्नो दाइलाई जवाफ दिएका छन्। वास्तवमा भूपेन्द्र आफ्नी श्रीमतीलाई सहर लग्न चाहन्थे भने भीम भुन्टी घरमै बसोस् भन्ने चाहन्थे। यही कुरालाई लिएर भीम अनि भूपेन्द्रको बीच झगडा पनि परेको थियो। त्यही भएर अहिले भने भीम आफ्नो दाइ भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले भूपेन्द्रको व्यापार घाटामा गइरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। वास्तवमा भूपेन्द्र यसरी लामो समयसम्म गाउँको घरमा बसेपछि सहरमा व्यापार गर्ने कोही पनि नभएको देखेर भूपेन्द्रको व्यापार अहिले भने घाटामा गएको हुन्छ। भूपेन्द्रले व्यापार सञ्चालन गर्नको लागि विदेशमा भएका दाजुसँग ऋण लिएका हुन्छन्। भूपेन्द्रका बुवा भूपेन्द्रलाई सम्झाउँदै अब त त्यो ऋण कसरी तिर्छस् भन्छन्, तर भूपेन्द्र भने अब त म सहर जान्छु अनि मजाले काम गर्छु, त्यस पछाडि दाईको पैसा तिरौँला न भन्दै भन्छन्। आखिर दाईको पैसा हो, ब्याज तिर्नु पर्दैन भन्दै भूपेन्द्रले कुरा टार्छन्। त्यस पछाडि सहर जानै लाग्दा भूपेन्द्रले आफ्नो बुवा अनि बहिनीलाई केही खर्च पनि दिन्छन् अनि उनीहरू सहरतिर जानको लागि अगाडि सर्छन्। भुन्टी अनि भूपेन्द्र सहर जाने क्रममा यता बालकुमारी अनि भूमिका भने धेरै नै निराश परिरहेका हुन्छन्। अब भने भुन्टीले धेरै नै सुख पाउने परेकी छिन्। गाउँमा बस्दा भुन्टीले आफ्नी सासू बालकुमारीबाट धेरै नै पीडा अनि दुःख सहनु परेको थियो। बालकुमारीले भुन्टीलाई धेरै नै काम अराउने गर्थिन् अनि दुःख दिने गर्थिन्, तर सहर गइसकेपछि सायद अब भुन्टी खुसीसँग बस्न पाउनेछिन्। त्यति मात्र नभएर सायद अब सहर पुगेपछि भुन्टी स्कुल पनि जान्छिन् होला। विगतमा भुन्टी स्कुल जाने गर्थिन्, तर उनी गर्भवती भएपछि स्कुल जान छोडेकी थिइन्। सायद अब भुन्टी सहर पुगेपछि फेरि पनि स्कुल जान तयारी गर्छिन् होला। तपाईहरूलाई के लाग्छ? अर्कोतिर भने भूपेन्द्रले पनि विगतमा धेरै गल्तीहरू गरिसकेका छन्। भुन्टीलाई धोका दिएर भूपेन्द्र अन्य केटीहरूसँग फोनमा कुरा गर्ने गर्थे। यही कुरालाई लिएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिएको थियो। तर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर अहिले भुन्टीलाई सहर लिएर गएको छन्। सायद अब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धोका दिँदैनन् होला अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध फेरि पनि बिग्रदैन होला। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी गाउँलाई छाडेर सहर पुग्नेछन्। सहर पुगेपछि उनीहरू धेरै नै खुसी हुन्छन्। त्यति मात्र नभएर सहरमा पुगेर भुन्टीले स्कुल जाने इच्छा गर्छिन् अनि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गर्छन् होला। भुन्टी अनि भूपेन्द्रको सम्बन्ध फेरि पनि बिग्रनु हुँदैन अनि उनीहरू सहरमा खुसी साथ बस्नुपर्छ भन्ने को को हुन्छ तल रहेको कमेन्ट सेक्सनमा लेखेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।